एउटा त्यत्रो ठुलो समृद्ध राष्ट्र हामीले पनि जग्गा मिचेको छौँ भन्ने कुरा गर्वको विषय हो कि होइन? एकचोटि एउटा पक्षबाट सोचौँ न, एक पक्षबाट सोचौँ न, एक पक्ष एक ढङ्गबाट नहेरौँ। हामीले भारतको जग्गा भारतले हामीलाई मिच्यो भनेर जहिले निम्सरो हुनुपर्ने, हामीले पनि भारतको जग्गा मिचेको छौँ भनेर संसदबाट भन्दाखेरि भारतमा नि एउटा खालको त गयो नि सन्देश, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा सन्देश त गयो नि। यसको मतलब के निर्यय हुनुपर्ने? तिमीले हाम्रो जग्गा लुटिराखेका छौ भनेको कति वर्ष भइसक्यो, हामीले पनि तिम्रो जग्गा लुटेको छौँ, तिम्रो जग्गामा हामीले पनि अधीन गरिराखेका छौँ भन्ने कुराले अन्तर्राष्ट्रियकरण गर्यो नि, एउटा टेबलमा ल्याउन बाध्य गर्यो नि। त्यस कारणले एउटा तर्फबाट हेर्ने भने साहसिक प्रश्न र जिज्ञासा पनि हो। त्यस कारणले राजनीति भन्ने तपाईँले बुझ्ने कुरा अर्को, मैले बुझ्ने कुरा अर्को हो। त्यस कारणले प्रधानमन्त्रीको स्टेटमेन्टमा धेरै मानिसले मैले भने जस्ता कुरा बुझे भने उसले बहुमत प्राप्त गर्ने हो, होइन अनिलजीले भने जस्तो प्रश्न गर्नु भने अर्कोले बहुमत गर्ने हो। त्यस कारणले राजनीतिक विश्लेषण भनेको सत्य कहिले हुँदैन र त्यो फेलियर भन्ने कुरा पनि हुँदैन। आजसम्म माओवादी, प्रचण्ड, तपाईँको चाहिँ कङ्ग्रेस, एमाले गरेको कुरा जनतालाई मन परेन, उनीहरूलाई फेलियर भनेर धकेलिदिए। राजसभाले ल्याएको एजेन्डा र कुराकानी मन पर्यो, उनीहरूले सिलेक्सन गरिदिए। सत्य कुरा त्यो हो। त्यस कारणले गर्दा राजनीतिक विश्लेषण, आलोचना, त्यसलाई कटाक्ष गर्दाखेरि कसैले सत्य कुरा भनेको हुँदैन। त्यो अभिले पनि भन्दैन, त्यो अनिलले पनि भन्ने होइन, डायमन्डजीले पनि भन्ने होइन। त्यसको एनालाइसिस चाहिँ जनमतमा गएर एनालाइसिस गर्ने हो र त्यसको रिजल्ट के आउँछ त्यो कुराको मात्रै सत्यता हो। त्यस कारणले अहिले बालेनजीले भनेको प्रश्नलाई हाम्रो तर्फबाट हेर्ने हो भने सधैँ मेरो जग्गा मिच्यौ भनेर म्याउ म्याउ गर्नुभन्दा भारत जस्तो दादागिरी भएको विश्वको शक्तिशाली देशको जमिन हामीले पनि मिच्याका छौँ भन्ने कुराले हामीलाई चाहिँ उच्च बनाउँछ कि बनाउँदैन? त्यसले हामीलाई निरीह बनाएर, त्यसले हामीलाई तल लगेर, त्यसले हामीलाई राष्ट्रियताको कुरामा कमजोर बनाएर, कहाँ बनायो राष्ट्रियताको कुरामा कमजोर? ल प्रमाण दिनु पर्यो नि त। हामीले पनि भारतको जमिन मिचेका छौँ भन्ने कुराले नेपाललाई कमजोर बनाएको छ? छैन। कुन आधारमा कमजोर बनायो? तर के आधारमा चाहिँ कमजोर बनाउन सक्छ भने हामीले भारतको जमिन यहाँ मिचेको छौँ भनेर चाहिने भन्दा बढी हामीले तथ्याङ्कहरू बाहिर निकालिदिने हो, मिचेका छौँ भनेर चाहिँ धेरै कुरा दिने भने भोलि त गुमाउनु पर्ने अवस्थाको सिर्जना भयो भने त्यो बेला कहिलेकाहीँ हुनसक्छ। त्यस कारणले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त नेपाली शिरलाई उच्च हुने खालको छ त के? अनि अहिलेको जमानामा थर्काउने, ढुङ्गामुढा हान्ने, आन्दोलन गर्ने भन्ने हो र डिप्लोमेसी ढङ्गबाट परिमार्जन गर्ने होला नि। तपाईँ र मेरो विवाद भयो भने तपाईँको जग्गा पनि हामीले मिचेको छौँ भनेपछि त अन्तर्राष्ट्रिय समुदाय पनि आकर्षण होला। उनले चाहिँ इङ्ल्यान्डको कुरा पनि ल्याएका छन्, वार्ताको टेबलमा बसेर पनि गर्छु भनेका छन्। स्वाभाविक रूपमा त्यसो नबोल्दै हुन्थ्यो, किनभने त्यसो नबोल्दै भए अलि लामो समय अँध्यारोमा राजनीति गर्ने छुट उनीहरूलाई हुन्थ्यो। त्यस कारणले अब 2 महिना उनीहरूले हङ्गामा गर्नेछन् भनेपछि अहिलेको यो प्रधानमन्त्रीको स्टेटमेन्टले हाम्रो गरिमा घट्ने, हाम्रो गरिमाको आँचमा चाहिँ तपाईँको चाहिँ भनौँ न के भन्ने, त्यसमा प्रश्न गर्नुपर्ने त्यो अवस्था छैन। त्यस कारणले गर्दा यो चाहिँ मलाई लाग्छ हाम्रो गरिमालाई झन् उच्च बनाएको छ। यसले भारतलाई पनि आकर्षण गरेको छ, वार्ताको टेबलमा बसौँ, कुराकानी गरौँ भन्नेतिर नै यसले लान्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले अहिलेको नेपालको राजनीति राजसभाले जुन वेमा लान खोजिराखेको छ त्यसलाई हामीले प्लस पोइन्ट गरौँ। तर अनि एउटा कुरा चाहिँ हामीले आजको समाजमा हामीले अधिकार माग्दाखेरि पञ्चायतमा भएको कुरालाई ल्याएर, राणाकालमा भएको कुरालाई ल्याएर त्यो अधिकार प्राप्त गरियो भने फेरि पछाडि, फेरि 100 वर्ष पछाडि हुन्छ, 2 वर्ष पछाडि त्यो अधिकार प्राप्त गरेको विषय चाहिँ फेलियर हुन्छ। त्यो अब त्यो के हुन्छ त भन्दाखेरि अर्को समय अनुकूल चाहिँ परिमार्जित नहुन सक्छ, मिल्दैन भन्ने चाहिँ मेरो तर्क हो। त्यस कारणले अहिलेको समाजले आम नेपालका दलित, जनजाति, महिला, उत्पीडित, गरिब मानिसहरूलाई एक आपसमा हेर्ने र मनोवैज्ञानिक विश्लेषण गर्ने, चिन्तन गर्ने परिस्थिति कस्तो छ, त्यही अनुसारको विधि विधान र नीति बनाइयो भने चाहिँ समाज अलि अगाडि बढ्ने होला, अलि डाइनामिक ढङ्गबाट अगाडि जाने होला। तर नेपालको इतिहासमा हेर्ने हो भने त फेरि एक जमानामा नेपालको सीमा रक्षाका विषयहरूमा खस आर्यले अलि बढी तपाईँको योगदान गरेको होला। हामीले देश बचायौँ भन्ला एउटाले, होइन, अर्को एउटा शाह वंशले आएर चाहिँ हामीले देश बनाएका हौँ भन्ला, होइन, यो त मेरो देश भन्ला। त्यो कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरूलाई यथावत रूपमा छोडेर अहिलेको वर्तमान प्रेजेन्ट सिचुएसनको कानुनहरू बनाउन सकियो भने सम्भवतः राम्रो होला भन्ने मलाई लाग्छ।
तर त्यही त इन्ट्रेस्टिङ कुरा कस्तो भयो भने अब जुन एउटा स्टेटमेन्ट छ नि अलिक विवादित, अब यहाँ धेरैले चाहिँ त्यस्तो शब्द युज नगरे भए भयो हुन्थ्यो भन्ने खालको कुरा पनि आयो होइन। यहाँ 10 कजाको कुरा छ, फेरि परराष्ट्र मन्त्रालयले आफ्नै हिसाबको एउटा स्टेटमेन्ट के अरे दिएको छ। मैले त्यहाँ फरक चाहिँ देखिनँ, अलिअलि क्लियरिफाई चाहिँ गरेकै हो, पक्कै पनि त्यो पनि तुरुन्तै गरेकै हो।
ल, अब यो सरसर्ती हेर्दाखेरि अब जस्तै अब भारतको हिस्ट्री हेर्ने हो भने मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँको कहिले पनि टेबल टकमा आउन चाहेकै छैन उनीहरू, होइन? कि कर्मचारी लेभलमा जाने, उनीहरूले नै एउटा कर्मचारी पठाइदिने, अनि त्यसमै लाइन लाइन गएर बसिरहेको स्थिति हो नि त। र अब यो सुगौली सन्धिको कुरा गर्ने हो भने त्यसैबाट निर्देशित हो नि त अहिलेको त हाम्रो सीमा भारतसँग ल। अब त्यसमा हेर्ने हो भने तपाईँको यो कालापानीदेखि लिएर माथि लिपुलेखसम्म पनि तपाईँको अहिलेसम्म सीमाङ्क भएकै रहन्छ उहिलेदेखिको, होइन? अब अहिले यो कुरा चाहिँ तपाईँको चाहिँ टेबल टकमा पनि नआउने, फेरि यो शिशिर खनालको कुरा गर्ने हो भने उसको नि मिटिङ क्यान्सल गरेको छ, उताबाट आउने को मिस्त्री थियो उसको नि क्यान्सल गरेको छ, होइन? अब यस्तो खालको भएपछि त अब सायद अब यो हाम्रो डिप्लोमेसी हो कि पनि भन्न ठाउँ छ क्या। कस्तो कस्तो खालको स्थिति भयो भने यस्तो खालको स्टेटमेन्ट जाने बित्तिकै तपाईँको यो एउटा तरङ्ग त भयो, होइन? मिडियाहरू उफ्रिन थाले, त्यसपछि भारतमा नि उफ्रिन थाल्यो, उनीहरूको त्यहाँको विपक्षी दललाई एउटा मसला पनि भयो भनेको सदनसम्म पुग्ने भयो, होइन? अब त्यहाँको मोदीको एडमिनिस्ट्रेसनले त केही न केही त गर्नु पऱ्यो कि टेबल टकमा आउनु पर्छ हुन्छ भने, होइन? स्पेसली मलाई चाहिँ या तपाईँहरूलाई के लाग्छ र यसको रियाक्सन चाहिँ भारतले के दिन्छ त? भारतको प्रेसर कस्तो हुन्छ त? हामीले थेक्न सकिन्छ कि छैन उनीहरूको प्रेसर? किनभने प्रेसर त दिनेवाला छ, कस्तो खालको रियाक्सन दिन्छ मलाई थाहा छैन, होइन? क्वेसन चाहिँ यहाँ छ क्या मेरो पनि बिकी चाहिँ, यसको रियाक्सन कस्तो आउँछ? अब हुन त फेरि अब अलिकति अलिकति फ्याक्ट चेक गर्ने हो भने अस्ति तपाईँको कूटनीतिक नोट पठाउँदाखेरि तपाईँको 6 घन्टामा उनीहरूले रिप्लाई गरेको थियो भने अब अहिले यस्तो खालको स्टेटमेन्ट जुन चाहिँ सदनमै बोलेको स्टेटमेन्ट यदि उनीहरूलाई मन नपरेको या परे पनि, होइन, अब भारत सम्बन्धित हो नि त त्यो स्टेटमेन्ट त, त्यो जस्तो आधिकारिक त केही पनि हुँदैन संसदमा बोलेको, त्यो त लेखिन्छ, होइन? अब यसको स्टेटमेन्ट 18-19 घन्टा भइसक्यो, अहिलेसम्म भारतबाट केही आएकै छैन। अब एउटा स्टेटमेन्ट के आयो त्यो पनि पूर्व एम्बेसडर जस्तै एसटी सिंह जस्तो लाग्छ मलाई, उहाँको कस्तो आयो भने त्यो अफिसियल होइन फेरि गभर्मेन्टबाट, उहाँको कस्तो आयो भने यो सबै कुरा ठिकै छ, राम्रै छ, तर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ नगरौँ भन्ने खालको भनेको उनीहरू डराएको हो कि, होइन? अलिकति इन्ट्रेस्टिङ चाहिँ छ है यो कुरा।
मैले भने नि यो सबै चिजको के हुन्छ भने दुई तरिकाबाट दुई दृष्टिकोणबाट हेर्न सकिन्छ क्या, आफ्नो आफ्नो फरक दृष्टिकोण पनि हुन्छ। उहाँले भनेको कुरा पनि केही हदसम्म सही पनि छ, हामीले भनेको कुराहरू पनि केही हामीले के यसलाई लिइरहेछौँ भन्दा यसलाई पोजिटिभली यसको चाहिँ सेफ ल्यान्डिङ हुन्छ होला, यो एउटा चाहिँ स्ट्राटेजिक एक्सन हो भन्ने हिसाबले हामीले लिइरहेछौँ यो कुरालाई। अनि त्यति त्यहाँ गएर चाहिँ मुख चिप्लेर, बोली चिप्लेर, भाषा चिप्लेर चाहिँ उनले बोले भन्ने कुरामा हामी मानिरहेका छैनौँ। उनले यत्रो दिन पछाडि सदनमा उभिएर आफ्नो विषयहरू राख्ने ठाउँमा यो चाहिँ स्ट्राटेजिक हिसाबले राखेको हुन सक्ने एउटा हो। यसको सम्भावनाको कुरा पनि हामीले के हेरौँ भन्दा त्यहीँ बोलिएको अरू शब्द पनि हेरौँ हामी, होइन? त्यो भारतबाट पनि नेपालबाट पनि केही मिचिएको छ, भारतबाट पनि मिचिएको छ, दुइटै जोडेको छ। जोड्दै जोड्दाखेरि के हो भने यो अब के हो भन्नु चाहिँ यसको हल गर्नका लागि हामी अब चाहिँ इस्ट इन्डिया कम्पनी जो तत्कालीन त्यतिखेरको थियो, होइन, भारतलाई चाहिँ भारतमा थियो बेलायत, त्यो बेलायतलाई पनि हामीले यसमा अब नोट पठाउने अनि त्यस पछाडि भारतलाई पनि राख्ने र हामी पनि बसेर यसको चाहिँ निर्कुल गर्ने भन्ने एउटा कुरा भयो है। दोस्रो कुरा चाहिँ हामीले त्यहाँ बुझ्नु परेको कुरा चाहिँ कहाँ हो भने सबै क्षेत्र सबै चाहिँ सीमामा को कुराहरू चाहिँ यहाँ आएको होइन क्या। यो कुरा वास्तवमा रियालिटीमा हेर्ने हो भने जस्तै बालेन यहाँ कुरा खालि चाहिँ के भयो भन्दाखेरि लिपुलेक र लिम्पियाधुरा भनेर एकदमै हल्ला गरियो, तर काम केही गरिएन क्या। योभन्दा अगाडि त भएको थियो नि त, हाम्रो हो भनेर भन्ने भनेपछि सकियो क्या, त्योभन्दा अरू केही पनि छैन। म तपाईँलाई अझै एउटा कुरा के भन्छु भन्दाखेरि लिपुलेक र लिम्पियाधुरा त्यो भनेको चाहिँ भारतको उत्तराखण्ड हो जस्तो लाग्छ। भारतको उत्तराखण्डसँग सिमाना जोडिएको विषय कुरा छ। त्यहाँको जनता र त्यहाँको जति पनि हाम्रा नेपाली दाजुभाइहरू छन् त्यो नेपाली दाजुभाइहरूलाई नेपालको गभर्मेन्टले गरेको व्यवहार पनि हेर्नु पर्यो। त्यहाँ गएर तपाईँले चाहिँ त्यहाँको स्थानीय त्यहाँको जनताहरूसँग गएर गफ गरेको, त्यहाँ टक गरेको कुराहरू यो हेर्ने कथामा पनि आएको थियो एकचोटि, तपाईँहरूले हेर्नुभयो कि भएन। त्यसले गर्दाखेरि कति समस्या भएको यी सबै कुराहरू छन्। यसको अर्थ यो होइन कि हामीले हाम्रो भूमि छोड्नुपर्छ भनेर मैले भयो डायमन्ड दाहालले भन्नु भनेर नबुझ्नु होला। हाम्रो भूमि हामीले छोड्नु पर्दैन, हामी छोड्नु पनि हुँदैन, होइन? चाहे त्यहाँ हामी युएनमा जानु परोस्, चाहे हामी चाहिँ के अरे ब्रिटिससँग कुरा गर्नु परोस् अथवा इन्डियासँग कुरा गर्नु, यो कुरा चाहिँ गर्न अगाडि बढाउन जरुरी छ। यसको लागि एउटा कार्ड हो कि भन्ने हाम्रो एउटा बुझाइ हेर्नुहोस्, होइन? किन कार्ड हो भनेर भन्नुहुन्छ भने अब त के हो भने तिम्रो पनि थोरै यताबाट मिचिएकै त नभनौँ त्यसलाई, त्यो शब्द अलिकति उपयुक्त भएन कि भन्ने मेरो पनि बुझाइ हो हुन चाहिँ। तर हाम्रो पनि यता सिमानाभित्र चाहिँ हाम्रो नेपालीहरूले पनि गरेको केही केही ठाउँहरूमा चाहिँ अलिकति उतै परैसम्म पुगेको चाहिँ छ। त्यो कुरालाई अगाडि बढाएर हाम्रो अब टेबल गर्ने, ल हेर्नुहोस्, नभए इन्डियाले आफ्नो टेबल गराउनलाई आफ्ना कुरा राइट हुँदाखेरि अथवा आफूलाई फाइदा हुने विषयहरूमा चाहिँ झटपट उसले अहिलेसम्म सन्धि सम्झौताहरू त्यो चाहिँ गरेको देखिन्छ। तर अरू नेपालको कुरामा हेर्ने हो भने अथवा यो हाम्रो चाहिँ यो नोमेन्स ल्यान्डको कुराहरूमा चाहिँ कुरा गर्ने कुरामा अहिलेसम्म टेबल भएको रहेनछ क्या।
राम्रोसँग बसेर यो चाहिँ यसलाई अब चाहिँ के गर्नु, फर्च्युट गर्नुपर्छ, जेसुकै होस् हाम्रो चाहिँ यो मिलाउनुपर्छ यो विवाद चाहिँ भनेर भन्ने कुरामा बसेको रहन्छ। भनिसकेपछि अहिले के भयो, अस्ति चाइनासँगको कुरा पनि छ, यहाँ चाहिँ अब भारतसँगको कुरा पनि आयो, अब बेलायत पनि यसमा जोडियो। भनिसकेपछि नेपालको प्रधानमन्त्रीले पनि के भनिदिनु भयो भने ल ठिक छ, हाम्रो तर्फबाट पनि भएको भएको कुरालाई त एउटा के भन्ने भने कार्यदल बनाएर त्यसको चाहिँ विज्ञ राखेर कार्यदल बनाउने र त्यो अनुसन्धान गर्ने भन्ने कुराको एउटा गोटी हो भने जस्तै चाहिँ हाम्रो बुझाइ हो भन्ने कुरा हो क्या।
तपाईँको अस्ति हर्कजीले पुल बनाउने कुरामा पनि यो कुरा निक्लेको थियो नि, याद छ तपाईँलाई? त्यो पुल बनाउँदाखेरि इन्डियाको भूभाग भएर जानुपर्ने भन्ने खालको कुरा पनि त आएको थियो त त्यतिखेर, होइन र? यो इन्ट्रेस्टिङ छ क्या यो खास चाहिँ।
हो।
नम्बर एक कुरा चाहिँ के छ भने नेपालमा पहिलो पटक नेपालकै इतिहासमा यस्तो प्रकारको चाहिँ बहस भइरहेछ। नेपालभित्रकै आम नेपालीले चाहिँ नेसनल इन्ट्रेस्टको विषयमा चाहिँ नबुझेर चाहिँ त्यो प्रकारको छलफल र बहसमा उत्रिरहेको छ। यो पहिलो इतिहास हो है, त्यसलाई त्यसरी हेरौँ। दोस्रो, हाम्रो बुद्धिनारायण श्रेष्ठ उहाँ हुनुहुन्छ जो सीमाविद हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा उहाँको अन्तर्वार्ता पनि आइसकेको छ र उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने नेपालमा जुन 27वटा जिल्ला छ जो भारतसँग जोडिएका छन् र 10,882 किलोमिटर चाहिँ सीमा जोडिएको छ, त्यसमा कतै पनि सीमा चाहिँ अतिक्रमण भएको छैन। यो कुरा स्पष्ट भनौँ, सीमा अतिक्रमण भन्ने शब्द फरक हो र कुनै किसानको जग्गा चाहिँ अर्को ठाउँमा परेर गर्नु त्यो फरक कुरा हो। त सीमा अतिक्रमण र मिचिएको चाहिँ कसलाई भन्छ भने त्यो मिचिएको ठाउँमा चाहिँ त्यो देशको सेना गएर बसेको बस्छ। उहाँले स्पष्ट भन्नुभएको छ लिपुलेक, लिम्पियाधुरा, कालापानी यी क्षेत्रहरू चाहिँ 372 वर्ग किलोमिटर र 145 वर्ग किलोमिटर गरे त्यो दुईटा चाहिँ क्षेत्र चाहिँ भारतले अतिक्रमण गरेर आफ्नो सेना त्यहाँ राखेको छ है। त्यो विषय हो नेपाल र भारतको चाहिँ सबैभन्दा ठुलो इस्यु चाहिँ है। त्यो विषयमा चाहिँ देशले बहस गर्ने विषय त्यो हो। अर्को कुरा तपाईँहरूले भन्दै गरेको कुरा चाहिँ के हो भनेदेखि त्यो चाहिँ मधेसको जुन 22वटा जिल्ला छ त्यसलाई चाहिँ अहिले चाहिँ 8वटा जिल्लामा मधेस बनाइदिएको छ। त्यो 22वटा जिल्लामा चाहिँ के समस्या छ त्यहाँ भनेदेखि चाहिँ त्यहाँका आम नेपाली जो सीमामा बस्छ उनीहरूको समस्या पीडा छ, उनीहरूले त्यो कुरा गवाई पनि दिएको छ र त्यो तपाईँको सिडिओ कार्यालयहरूमा निवेदन पनि दिएको छ। रातारात त्यो जङ्गे पिलर चाहिँ नेपालतिर सारिदिएको हुनाले हाम्रो नेपाली जो सीमामा बस्छ उनीहरूको जग्गा चाहिँ उता परेको छ र अहिले पनि उनीहरूले खेती उता गर्छ र घर चाहिँ नेपालतिर छ। यो एउटा समस्या हो। र अर्को समस्या भनेको चाहिँ जुन सिर्सिया नदीले चाहिँ जो सिधा स्ट्रेट बग्थ्यो त्यो चाहिँ बाङ्गोटिङ्गो बगिदिएको कारणले गर्दाखेरि त्यहाँ जग्गा जुन प्रकारले बाङ्गोटिङ्गो बग्थ्यो त्यो अनुसार चाहिँ त्यहाँको किसानहरूले चाहिँ खेती गर्ने, यो फरक किसिमको समस्या भयो। यो भनेको चाहिँ एउटा नागरिक बिचमा भएको समस्या हो। तर हामीले उठाएको र त्यहाँ प्रश्न उठेको चाहिँ समस्या के थियो भने सीमा मिचिएको सम्बन्धमा थियो है। र सीमाविदको कुरा हामीले त्यहाँ स्पष्ट रूपमा आइसकेको छ र त्यो इपिजीको कुरा पनि त्यहाँ प्रष्ट भइसकेको छ। हाम्रो चाहिँ अब मिचिएकै हो र त्यो चाहिँ भारतले अतिक्रमण गरेर आफ्नो सेना त्यहाँ राखेको छ भन्ने कुरा प्रष्ट छ। र दोस्रो कुरा भनेको नेपालले 5 पटक होइन, नेपालले 5 पटक कूटनीतिक नोट पनि लेखिसकेको छ, उनीहरू तयारी छैन छलफल गर्नलाई आउनलाई। त यसको अर्थ के भयो भने तपाईँ हाम्रो देशको सीमा मिचिरहेको छ, प्रश्नकर्ताले पनि मान्यज्यूले पनि त्यहाँ प्रश्न सोध्नु भएको छ, हाम्रो सीमा मिचिएको सम्बन्धमा के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यू भन्दा उहाँले के उत्तर दिनुभएको छ, मिच्नु त दुवैतर्फबाट मिचिएछ भनेको छ। हाम्रो कहाँ त मिचियो त, प्रश्न यहीँ छ। र तपाईँहरूले अहिले भर्खरै हाम्रो डायमन्ड सरले पनि के भन्नु खोज्दै हुनुहुन्छ भने त्यो किसानले गरेको क्षेत्रको उसलाई पनि मिचिएकै भन्ने टाइपमा जानु खोज्नु भएको छ। अतिक्रमण गरेको त्यहाँ सेना खडा छ त? छैन नि त। त्यहाँ हाम्रो नेपाली सेनाले त्यहाँ कब्जा गरेको छ त? छैन नि त। विषय त्यो हो। त्यो विषयलाई तपाईँले यता डाइभर्ट गर्नुभयो भने हाम्रो राष्ट्रिय मुद्दा कमजोर हुन्छ। र यस्तो ठाउँमा प्रधानमन्त्रीले बोल्नुभयो जहाँ चाहिँ नेपालको चाहिँ संविधानले त्यो दिएको जहाँ कानुन बनाइन्छ, जहाँ चाहिँ संविधान लेखिन्छ र त्यो देशको सबैभन्दा आधिकारिक र पावरफुल एउटा प्लेटफर्म हो, जहाँबाट प्रधानमन्त्रीले के बोल्नुभयो भने हामीले पनि मिचेका छौँ भनेर भनिदिनु भयो। यसमा हाँस्ने कुरा छैन, यो गम्भीर हुने कुरा छ। हामीले के भनिरहेको थियौँ भनेदेखि युएनमा पनि रिपोर्ट पुर्याउनुपर्छ, युएनमा पनि कुरा उठाउनुपर्छ, यदि भारतले सुनेन भने हेगसम्म जानुपर्छ भन्ने थियो। अब तपाईँको के देखिन्छ भने तिमीहरूले पनि मिचेको रहेछौ भन्ने कुराको स्पष्ट आधार भइसकेको कारणले गर्दाखेरि कमजोर देखिन्छ हाम्रो मुद्दा। अर्को कुरा तपाईँलाई म भन्छु, एसडी मुनिको तपाईँहरूले पनि हेर्नुभयो होला, उहाँले के भन्नुभएको छ भने जो चाहिँ भारतको नेपाल हेर्नेमा जानकार हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने बालेन शाहलाई उहाँले प्रधानमन्त्रीलाई धन्यवाद दिनुभएको छ साहस गरेको, हिम्मत गरेकोमा। र अर्को कुरा के भन्नुभएको छ भने साँच्चै उहाँले चाहिँ एकदमै हिम्मतीको साथ बोल्नुभयो, उहाँलाई धन्यवाद छ। नेपालले चाहिँ सुस्ता क्षेत्रमा चाहिँ जग्गा मिचेको हो, अतिक्रमण गरेको हो, त्यहाँ गाउँ जुन नेपालीको छ त्यो चाहिँ भारतीयको गाउँ हो भनेर भन्नुभएको छ। तपाईँ हेर्नुहोस्, तपाईँहरूले फोकस के बोलिराख्नु भएको छ भने एसडी मुनिले चाहिँ बेलायतसँग उ नगर भनेर भन्नुभएको छ, यो त बलियो कुरा भयो होइन, त्यो कुरा एउटा बोल्नुभयो उहाँले। उहाँले त्यो भन्नु खोजेको डराएको पनि होइन। तपाईँले पुरा डराएको व्याख्या, भारत डराउँछ? उसले त के बोलेको भने हामी आपसी समझदारीमा गरौँ न, तिम्रो कुरा बुझिगयो ल नि त ल भन्ने कुरामा गरेको। तर त्यहाँ एसडी मुनिले के भन्नुभएको छ भने सुस्ता क्षेत्रमा जुन नेपाली गाउँ छ त्यो चाहिँ भारतीय जमिन हो, त्यहाँ नेपालले अतिक्रमण गरेर बसेको छ भनिदिनु भयो। अब कसरी तपाईँ चाहिँ ऊ जान्छ? र अर्को कुरा इन्टरनेसनल प्र्याक्टिस के पनि हुन्छ भने कहिले पनि कुनै पनि देशको उसले चाहिँ मेरो देशले सीमा मिचेछ भन्दै भन्दैन। तपाईँले प्रश्न गर्नुहुन्छ, नोट पठाउनुहुन्छ भने के भन्छ उसले भनेदेखि बसौँ न त छलफल गरौँ के रहेछ भन्ने कुरा। किनकि यी सबै आधिकारिक कुराहरू हुन् जुन आधिकारिक कुरा चाहिँ टेबलमा गरिन्छ, जहाँ छलफलको टेबलमा गरिन्छ। र अर्को कुरा सबैभन्दा गम्भीर कुरा चाहिँ हिजो चाहिँ सभामुख यदि निष्पक्ष हुने भए यो घटना घट्थेन। सभामुखले भन्न सक्नु पर्थ्यो, प्रधानमन्त्रीज्यू आज चाहिँ प्रश्न उत्तर कार्यक्रममा चाहिँ प्रश्न मात्रै लिने कुरा गर्ने हो र तपाईँलाई 3 दिन टाइम दिन्छ, त्यो 3 दिनमा तपाईँले चाहिँ छलफल गर्नुहोस् भन्नु पर्थ्यो। उहाँ बायस हुनुभयो, आफ्नै पार्टीको प्रधानमन्त्रीले बोल्नु खोजेपछि उहाँ अलमल पर्नुभयो, सबैले ताली ठोके त्यहाँ भडर पारेर। प्रधानमन्त्री क्याजुअल रूपमा आउनु भएको छ, हट्टपट्ट आएर ल फटाफट सोध्नुहोस् भनेर। तपाईँहरूको फेरि के छ भाष्य? उहाँले जानी जानी बोल्नुभयो, त्यो चाहिँ एउटा डिप्लोमेसी गर्नुलाई भन्नुभयो। कसरी जानी जानी बोल्नुभयो? त्यो प्रश्न आउँछ भनेर उहाँ कहाँ थाहा थियो उहाँलाई? त्यो प्रश्न श्रम संस्कृति पार्टीले सोधेको, उहाँकै पार्टीभित्रको कुनै सभासदले सोधेको भए त्यो थियो कि योजना भन्ने हुन्छ। यसले के देखिन्छ भनेदेखि राष्ट्रियताको सवालमा होइन, त्यहाँ तपाईँहरूले कस्तो प्रकारको त्यहाँ चाहिँ विश्लेषण गर्दै हुनुहुन्थ्यो भने सीमा भनेको छैन, जग्गा भनेको छ, जमिन भनेको होइन। प्रश्न के थियो त त्यहाँ? तपाईँले प्रश्न हेर्नु, मान्यले सोधेको प्रश्न हेर्नु, नेपालको सीमा मिचिएको छ, अतिक्रमण भएको छ, त्यो विषयमा के भन्नुहुन्छ प्रधानमन्त्री भनेर सोध्नु भएको छ। त प्रधानमन्त्रीजीले चाहिँ त्यो विषयमा चाहिँ अब हामीले चाहिँ एक प्रकारको तयार गर्दैछौँ आदि इत्यादि गर्छ, यसलाई लान्छ भन्ने कुरा भन्ने हो कि त्यो अर्कोतिर कुरा डाइभर्ट गर्ने हो? ल तपाईँ बोल्नु, ल को बोल्नु खोज्दै हुनुहुन्छ बोल्नु त।
35 वर्षको मान्छे प्रधानमन्त्री भएको छ, तपाईँ हामी सल्लाहकार, तपाईँ हामी सल्लाहकार, के को सल्लाहकार तपाईँ हामी? कुन मुभमेन्ट देख्यौँ हामीले? कुन चिन्तनबाट चिन्तित भयौँ देशका सम्बन्धमा? कुन विचारबाट प्रेरित भइरहेथ्यौँ हामी देशका सम्बन्धमा? झोला बोकेर चाहिँ हामी बाहिर हिँडिएको छ के, तर त्यो झोला तपाईँ हामी जस्तो देशलाई काँधमा बोक्ने झोला चाहिँ विदेशी भूमिमा बोकेर हिँड्यौँ। देशको झोला बोकेर देशमै बस्नुपर्ने मान्छे त विदेशी भूमिमा झोला बोकेर हिँडेका छौँ, तर देशभित्र त्यो हामीभन्दा सानो हामीले सिकाउने भाइले देश बोकेको छ। दुई शब्दमा तपाईँलाई यत्रो रोइलो, कत्रो रोइलो। काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नयाँ एउटा दल आएको छ, गुइठे दल भन्छु मैले त्यसलाई। त्यो किन भन्दा त्यो प्राइभेट कम्पनी होइन, फेरि यहाँ कसैलाई टाउको दुखाउनु जरुरी छैन। त्यो प्राइभेट कम्पनी हो भने कम्पनी रजिस्ट्रारको कार्यालय छ, त्यहाँ गएर दर्ता गर्दा हुन्छ, होइन भने कसैले चित्त दुखाउन जरुरी छैन है। त्यो चाहिँ नेपालको संविधान कानुन ऐन अनुसार राष्ट्र सेवा र जनताप्रति समर्पित हुन्छु भन्ने पार्टीको बारेमा मैले बोले हो। त्यो गुइठे भन्ने छ कि एउटा पार्टी, त्यो गुइठे पार्टीको हिजो पनि देखियो, एउटा बोल्ने ढङ्ग छैन, अनि त्यसको पक्षपर्छन्, त्यसको बाद रे भुद्राबाद हो। नेपालको कञ्चनपुर जिल्लादेखि झापाको त्यो मेचीको पुलसम्म आएर एक राउन्ड घुमेर हेर्नुहोस् क्या, राष्ट्रवाद भनेको त्यहाँ थाहा हुन्छ क्या। गफ दिएको छ यहाँ आएर, के गफ दिनुहुन्छ प्रधानमन्त्रीले? कस्तो छाती सानो यार, फेरि लाउरे हुन मन लागेको हो भने भर्ती खुल्छ त इन्डियामा, गयो हुन्छ त। लाउरे हुन मन लाग्यो भर्ती खोलेको छ इन्डियामा, गयो हुन्छ। अब नेपालमा त नागरिकता किन्न गाह्रो भइसक्यो, बालेन सरकार आयो होइन, बालेन सरकार आइसक्यो। अब म भन्दा कान्छो सरकार हो भनेको म आनन्द सुत्ने हो कि। अब मैले के को टाउको दुखाउँछु देशको बारेमा? मेरो भाइ भतिजाले टाउको दुखाइसक्यो देशको बारेमा। फुर्सदिलो मान्छे हामी कामना गरौँ क्या। प्रधानमन्त्री एउटा कुरा नि, इन्दिरा गान्धीले के बोल्दा के भयो, राजीव गान्धीले के बोल्दा के भयो, मदन भण्डारीले के बोल्दा के भयो, गिरिजाले के बोल्दा के भयो, सुशील कोइराला के बोल्दा के भयो भन्ने कुरा बुझ्नुहुन्न तपाईँहरूले। यति ठुलो रिस्क ल्याएको छ कि 3 करोड नेपाली जनतालाई टाउकोमा राखेर रिस्क लिएको छ प्रधानमन्त्रीले। के कमी छ र उसलाई? के बोल्न जरुरी थियो र? त्यो सिमानामा बस्नेको तपाईँले नवलपरासीको पश्चिम नवलपरासीमा गएर हेर्नुहोस्, तपाईँको टाउको ठोकिने घरमा बस्छ नेपाली जनता के बोर्डरमा। त्यो बोर्डर छोडिदिएर हिँडिदिए हुँदैन?
उसले रातारात पिल्लर सारिदिए हुँदैन, किन सारेन त पिल्लर? त्यो देख्नु भएको छ? गफ दिएको छ यहाँ आएर, पुरा गफ दिएको छ, यस्तो गफ दिएको छ कि पुरा डाइनामिक गफ छ कि, डाइनामिक गफ, यस्तो गफ कि राष्ट्रियता गफ। कहाँ गयो राष्ट्रियता तपाईँहरूको? झोला बोकेर हिँडिएको छ तपाईँ हामी, म पनि झोला बोकेर हिँडिएको छु। तपाईँ हामी सबै भगौडा हो के, जो नेपाल छोडेर बाहिर बसिरहेको छ नि। म पनि बाहिर छु है, फेरि साथीहरूलाई चित्त नदुखोस्, म नि भगौडा हो। किन भन्दा देशमा गरी खान नसकेर हिँडेको मान्छे हो। जो गरी खान बसेको छ नि त्यसलाई माया छ कि देशको। यहाँ टाढा बसेर ठुला ठुला गफ दिएर सैद्धान्तिक, के को मार्क्सवाद, के को लेनिनवाद, के को चाहिँ हर्कवाद, के को दुनियाँवाद, के को काङ्ग्रेसवाद भने जाबो एउटा पार्टीको केन्द्रीय सदस्य एउटा जिताउन नसक्ने पार्टी अझै पनि पद्मा अर्याल एमालेको नेता, गुरु बराल एमालेको नेता होइन, त्यसको बोली बोलेर हिँड्ने, हेत्तेरिका घिन लाग्छ हो तपाईँहरूको डिग्री र त्यो तपाईँको अक्सफोर्ड र तपाईँको क्याम्ब्रिज पढेका मेरा परम मित्र, मेरा आदरणीय सम्माननीय साथीहरू क्या, म त प्रधानमन्त्रीकै खाता बढाइदिएँ तपाईँहरूलाई। यस्ता तपाईँको चाहिँ तल लेख्नुभएको छ खरानीवाद भनेको सिर्जन भाइ, रियलमा तपाईँको खरानीवाद अब देखिन्छ। तपाईँहरूले 6 महिना, मैले डायमन्ड सरलाई साँची राखेर भन्छु, मेरो परम मित्र हुनुहुन्छ अभिजी, रविनजी सबै हुनुहुन्छ, साँची राखेर भन्छु 6 महिना मात्रै बालेन शाह नेपालको प्रधानमन्त्री भयो भने 20 वर्ष सबै नेता सुतेर राज गर्छ नेपालमा। यार के कुरा गर्नुहुन्छ, हिम्मत छ खुट्टा ढोक्न जाने। मैले एउटा कुरा तथ्य खोलिदिन्छु तपाईँहरूलाई, भारतीय एम्बेसीको सिफारिस बिना कुनै पनि नेता एम्बेसी छिर्न तपाईँको नेपालमा रहेको भारतीय प्रभारीको सिफारिस बिना नेपालको प्रधानमन्त्री भारतीय दूतावासमा छिर्दैन। गफलार हुन्छ यहाँ, गफलार हुन्छ, नामै भनिदिन सक्छु मैले के। त्यो नेपाल प्रभारीले जबसम्म साइन गर्दैन एम्बेसी यहाँ छिर्न सक्दैन। काङ्ग्रेस एमाले माओवादीको नेता भारतमा बसेर सुरुङ युद्ध गर्ने भन्ने कहाँ गयो अहिले? हुन त उहाँ बेडमा हुनुहुन्छ, मैले त्यो भन्न खोजेको होइन, उहाँको सिद्धान्तलाई भने, माओवादी सिद्धान्तलाई भने के। जनताको बहुदलीय जनवाद कहाँ गयो? केपी ओलीको खल्तिया गयो, देखियो त अहिले के हो जनताको बहुदलीय जनवाद? अनि कसले सत्ता चलाउने? आउने गुइठेहरू शासन गर्न आउने? एउटा चाहिँ तपाईँको चाहिँ सम्प्रदाय विशेषको कुरा गरेको छ, के बोलेको छ त्यहाँ? नेता भने कस्तो भन्दा जमिनमा पिसिएर थिचिएर रहेको अवशेष हो कि नेता भने। अवशेष प्राप्त मान्छे देखिन्छ काङ्ग्रेस एमाले माओवादी गुइठे पार्टीमा। हजारौँ लट्ठीहरूको प्रहार सहेर बनाएको छ रवि लामिछानेले। मलाई थाहा छैन उनी कतिको इमान्दार छन्, तर उनको इमान्दारितामाथि गम्भीर प्रश्न चाहिँ गरिरहेको छ। तपाईँ हामीले कुनै नेतामाथि अहिलेसम्म गम्भीर प्रश्न गरियो? फलानु नेतामाथि, फलानु ढिस्कानामाथि? त मधेस हेर्नु न, एउटा मान्छेले स्वाट पारिदियो यार। कहाँ गयो त्यो साइकल, कहाँ गयो त्यो चाहिँ राँको, कहाँ गयो जुलुस, कहाँ गयो त्यस्ता जुलुस पार्टी, खोइ कहाँ गयो, कहाँ गयो त्यो उपेन्द्र यादवहरू? चुनाव भएको भोलिपल्टदेखि बोलेकै छैन, कहाँ गयो त्यो? भनेपछि दलालहरूसँग दलालको मिलन थियो। सुन्नुहोस्, दलालहरूसँग दलालको मिलन थियो, दलालहरूको अन्त्य भयो र मिलन पनि बिछोड भयो। आज उनीहरू भागा भाग छन्। बोले हुन्छ त उपेन्द्र यादव, मुख छ होला के अरे, साइन्स पढ्या हो, खै बोले हुन्छ त? बालेन विरुद्ध बोलुस् त,
अनि महत्व
बालेन विरुद्ध बोलुस् त, कसरी बोल्छ? पुरा झाडु लगाइसक्यो, झाडु होइन अझै मैले त नेपाल भाषामा भन्छु कुचो, अत्यन्तै मिठो कुचो लगाएको छ, ला शर्म पचेको, अझै पनि वादको कुरा, वर्गको कुरा, धर्मको कुरा। त्यो संविधान च्यात्नुस्, वर्गीय उन्मुक्ति भएको छैन, संविधान च्यात्नुस्, च्यात्ने कुरा गर्नुहोस्, संविधान ठिक छैन भनेर भन्नुहोस्, होइन भने वर्गीय गफ गर्ने होइन। यहाँ कोही जात छैन, महिला छ पुरुष छ, महिला छ पुरुष छ। तपाईँको छोरा र मेरो छोरा अस्ट्रेलिया र अमेरिकामा हुर्केको छ भने तपाईँ वर्गको गफ दिनुहुन्छ? टिकटकमा वर्गको गफ दिने, वर्गको गफ दिने, के हो वर्ग विभाजन भने? वर्ग विभाजन होइन, आर्थिक विभाजन थियो हिजो, त्यो आर्थिक विभाजनको खाडल पुरिँदै गएको छ। अब यसले बिस्तारै तपाईँको समाज समतामूलक समाज निर्माणको चरणमा यो अन्तिम पृथ्वी रहन्जेल फेरि यो चरण चलिरहन्छ। तर बारम्बार वर्गीय नारा, भुत्रो नारा, पूर्वको नारा, पश्चिमको नारा, म स्पष्ट भनिदिन्छु नि, तपाईँको नेपालको आधिकारिक दस्तावेजमा हेर्नुहोस्, नदी नालाको सम्बन्धमा लेखिया छ त्यहाँ, हाम्रा सिमानाहरूको विषयमा नदी नाला भनेर लेखिया छ। त्यो नदी यता बग्दा कहिले यता कहिले उता उताको हुँदैन, त्यो त हुन्छ त, त्यो त प्रष्टै छ त। अनि हिजो तपाईँ हामीले चाहिँ सतलजसम्म जितेको जमिन हो, त्यो पनि हिजो हामीले अतिक्रमण गरेको जमिन हो।
अनि
आज पनि हामी एकै मिनट डायमन्ड सर, एक मिनट।
एक घन्टा झुकेर कसले हालिदिनु भएको छ कि अलि मिलाएर है।
यहाँ के भन्दा यो लैतडी ग्रुपसँग चाहिँ म बरु आज अन्तिम बोल्छु। म लैतडी यो वाद, यो वर्ग विभाजन, यो संविधान भनेर छुने मान्छे नि, संविधान भनेर छुने मान्छेले वर्गका विषयमा गफ गर्ने, आफ्नो घरमा जाने भने तपाईँको चाहिँ उच्च कोटिको वर्ग भनिएको ब्राह्मण छिर्न नदिने अवस्था हुन्छ, गरिब भनिएको तपाईँको अर्को जात नछिर्ने अवस्था हुन्छ, होइन? दुइटै भेद छ त्यहाँ, दुइटै भेद राखेको छ। गफ चाहिँ ठुल्ठुलो आफ्नो पकेटमा डलर बोके हालेको छ, टन्न सम्पत्ति छ, काठमाडौँमा घर छ, जग्गा जमिन छ, अनि बडा गरिबको नारा बाँडे हुन्छ नि त, हिम्मत हुनेले बाँडे हुन्न, बाँड्न नसक्ने, गर्न नसक्ने, त्यसपछि वर्गको नारा उठाउँदै हिँड्ने, वर्गको नारा उठाउँदै हिँड्ने। मार्क्सवाद भनेको के हो? मार्क्सवाद भनेको के हो? समाजवाद भनेको के हो? समाजवाद भनेको प्रधानमन्त्रीज्यूले अस्ति बोलेको के, लेनिनवाद र मार्क्सवादले हुने भए त अस्ति नै अगाएर मेरो भुँडी त हेर्नुहोस् 80 केजीको हुन्थ्यो। त्यो मार्क्सवाद लेनिनवाद घोकेको जति भएको भए त 80 केजीको हुन्थ्यो। आएको छ होइन, आनन्द दिनभरि कमाएको छ, मजा लिएको छ। तपाईँभन्दा कान्छो कतिजना उभिन्छ होला? मेरो उमेर 40 भयो। अब हेर्नुहोस्, 18 वर्षको मान्छेले नेपालमा राजनीति बुझ्छ मिनिमम। 18बाट 40 कति हुन्छ? 22वटा तपाईँको लाइन लाएर हेर्नुहोस् ल, 18 वर्षको यहाँ आइज, 19 वर्षको यहाँ आइज, 20 वर्षको यहाँ आइज भने कतिजना हुन्छ त्यहाँ? त्यस्तो मानिसहरूलाई तपाईँको सही ढङ्गले नबोलिकन आफ्नो छोराछोरीलाई मजाले कोठा राखेर पढाएको छ। दुनियाँको छोराछोरीलाई क्रान्तिकारी बनाउने, बन्दुक बोकाउने, ढुङ्गा बोकाउने, ढुङ्गा बोकाउनु जानुहोस्, ढुङ्गा बोकेर देश बन्छ? त्यो फास्ट्याग उहिल्यै बन्थ्यो त, हामी सबै जान्थ्यौँ त। 3 करोड ढुङ्गाले हाल्ने भयो त किन प्रविधि चाहिएको? यो चिज बुझ्न जरुरी छ क्या। राजनीति यस्तो नगरौँ कि खालि रेट रोटी सेकेको छ, आफ्नो जिन्दगी आलिसान छ। उहाँ छिमेकी चाहिँ कुनै पार्टीको सदस्य छ भने उसलाई काना बोकेर दुकुरेको दुकुरै छ। भ्यागुते जिन्दगी नजिउनु साथी हो। संसार तपाईँ हामी बसेको ठाउँमा त तपाईँ हाम्रो हैसियत त मैले त्यति भन्न पर्दैन, आफैले आफैले बुझ्नुहोस्।
गुरु अलि।
ममा।